बिहानको फेरा तान्ने हो होइन, साँझको टाइममा थाप्ने, मतलब चारो हालेर थाप्ने, अनि चाहिँ लागेपछि बिहान तान्ने, अनि चाहिँ बिहान जाल हान्ने। बिहान मतलब कमसेकम 4:30-5 बजे टाइममा उठेर जाल हान्न जान्छन्। बल्छीमा पर्छ ठुलो माछा, जालमा पर्दैन।
जालमा पर्दैन।
जालमा ज्यादा भन्दाखेरि 1.5, 2, 2.5 किलोसम्म पर्छ ठुलो जालमा। अनि चाहिँ अब बल्छीमा चाहिँ कम समथिङ 50-60 किलोसम्मको एउटा माछा आउँछ। माछा ठुलो भनेपछि त्यही 5-6 किलोसम्मको माछा मारिएको छ।
माछा मार्नु बल्छीमा मार्नु
अनि चाहिँ हजुर गाउँको मान्छेले चाहिँ 60 किलोसम्म 65 किलोसम्म मारिएको छ।
पर केजी कति पर्छ माछा यहाँ किन्दाखेरि हामीले?
यहाँ किन्दाखेरि 450, 480 रुपियाँ किलो पर्छ।
ए 450 पर केजी पर्छ।
हजुर,
बाहिरतिर यहाँ के माछा किन्यो भने महँगो पर्छ।
यहाँदेखि चिसानी लगेर जान्छन्।
नमस्कार दर्शक महानुभावहरू, आज हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश यानि कैलाली जिल्लाको यो कचाली भन्ने ठाउँमा। मैले तपाईँहरूलाई भन्न छुटाएँ, कचाली भन्ने ठाउँमा छौँ हामी यतिखेर। सुदूरपश्चिमको द्वारको रूपमा रहेको कर्णाली पुलबाट चिसापानी, चिसापानी हुँदै पितमारी, पितमारीबाट केही किलोमिटर माथि आयो भने यो निकै सुन्दर मनमोहक कचाली भन्ने ठाउँ आउँछ। कचालीको यो सुन्दर ठाउँ पारिपट्टि वन रहेको छ, नेपालको वन, नेपालको धन हरियो वन। त्यसै गरी छनछन बग्ने खोला यानि कर्णाली, नेपालको एकमात्र लामो नदीको रूपमा हामी लिने गर्छौँ यसलाई। कर्णाली नदी रहेको छ, निकै सुन्दर छ, निलो पानी रहेको छ। र त्यहाँ तपाईँहरूले चाहिँ चियाइरहनु भएको छ, एकजना माझी दाइले माछा मार्दै हुनुहुन्छ र केही दृश्यहरू हामी चियाउँछौँ त्यहाँनिर। उहाँले चाहिँ माछा मार्ने तयारी गर्दै हुनुहुन्छ। ठाउँ ठाउँमा माछा मार्नको लागि चाहिँ अनेकन उपायहरू अपनाएको देखिन्छ यतिखेर। यति राम्रो ठाउँमा हामी छौँ। सायदै हामीले नेपाललाई अझै नजिकबाट चिन्न सकेका छैनौँ, चियाउन सकेका छैनौँ, बुझ्न सकेका छैनौँ। यस्तो सुन्दर स्वर्गको आधा टुक्रा भने पनि फरक पर्दैन, as a piece of paradise भन्न पनि फरक पर्दैन। हामीले पाइस अफ प्याराडाइजको रूपमा लिने गर्छौँ नेपाललाई। नेपाल साँच्चै नै सुन्दर छ, स्वर्गभन्दा प्यारो छ, स्वर्गभन्दा राम्रो छ। अझै भन्नुपर्दाखेरि विश्वको एकमात्र सुन्दर शान्त नेपाल देश हो। अब हामी यो ठाउँमा आउनको लागि धेरै सङ्घर्ष गऱ्यौँ। हामी तिनजना छौँ यतिखेर। तिनजनाको कुरा गर्दाखेरि मसँग दुईजना सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ। एकजना चाहिँ मेरो टिभी अनलाइनबाट दिपेन्द्र साईजी हुनुहुन्छ, त्यसै गरी चाहिँ के छ नेपाल टिभीबाट हुनुहुन्छ दीपक शाहजी। उहाँहरूले पनि यहाँसम्म पुग्नको लागि निकै साथ दिनुभयो। उहाँहरू पनि सँगै सहयात्रा गर्नुभयो मसँगै। हामी तिनवटा मिडिया यतिखेर यो रमाइलो ठाउँमा छौँ। आहा नेपाल टिभी, के छ नेपाल टिभी, त्यसै गरी मेरो टिभी अनलाइन, तिनजनाको यो त्रिमूर्तिको रूपमा रहेको आजको हाम्रो एपिसोड यहाँहरूमाझ हामी पेस गर्नेछौँ। रमाइला कुराकानीहरू हामीले गरिरहेका छौँ र विगतका एपिसोडहरूमा यहाँहरूले चाहिँ धेरैजनाको हेरिसक्नुभयो। गीत गायकको कुरा, गायकसँगको कुराकानी, गायक गायिकासँगको कुराकानी, त्यसै गरी चाहिँ मातासँगको कुराकानी, यावत कुराहरू यहाँहरूले चाहिँ हामीलाई हेर्नुभएको छ, माया गर्नुभएको छ। तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन थिचेर हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियोको सबैभन्दा पहिला ताजा ताजा अपडेट यहाँहरूले सजिलै पाउन सक्नुहुनेछ। र हाम्रो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, जहाँ जहाँ नेपाली मन छ त्यहाँ त्यहाँ गर्नुहोला। हामी काठमाडौँदेखिको यहाँसम्मको यात्रा निकै सुखद रह्यो, निकै रमाइलो रह्यो। तपाईँहरूले पनि एकपटक कर्णाली नदी, त्यसपछि चिसापानीको कर्णाली ब्रिज र यो कचाली भन्ने ठाउँमा आएर दृश्यावलोकन गर्न सक्नुहुनेछ। तपाईँहरूको साथ, माया र यहाँहरूको स्नेह सधैँ पाइरहौँ हामी आशा गर्छौँ। बाँकी एपिसोड हामी यहाँहरूमा पेस गर्नेछौँ। दर्शक महानुभावहरू, हामीले तपाईँहरूलाई चाहिँ धेरै कुराहरूमा चाहिँ सहज बनाउने प्रयास गरेका छौँ आजको एपिसोडमा। मसँग हुनुहुन्छ एकजना माझी दाई हुनुहुन्छ, अघि माछा मार्दै हुनुहुन्थ्यो, अहिले माछालाई चारो हालेर उहाँ चाहिँ हामीसँग आइसक्नु भएको छ केही रमाइलो कुराकानी गर्नको लागि र केही नयाँ कुराहरू तपाईँहरूमा सेयर गर्नको लागि। यहाँलाई स्वागत छ।
हेलो नमस्ते, मेरो नाम रमेश साई हो।
रमेश शाहीजी, घर कहाँ हो यहाँको?
मेरो घर उ यहाँ अगाडि हो, यही गाउँमा।
भनेपछि कचालीमै छ घर हजुरको?
हजुर, कचालीमै छ।
कचालीमा छ। घर परिवारलाई चाहिँ माछा मारेर बेचेर माछालाई जस घर परिवार चलाउनु भएको छ।
हजुर, चलाउनु भएको छ, चलाएको छ।
घरमा को को हुनुहुन्छ?
घरमा दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, मम्मी, बुवा अनि म अनि दाइको छोरा।
एकजना रमेश साईको कमाइले माछा मारेर चाहिँ घर परिवारको खर्च टर्छ त?
त्यति टर्दैन, यहाँबाट सबैको हल्का अनि कस्तो भन्दाखेरि आफ्नो खर्च पानी चलिहाल्छ।
अब नेपालको सबभन्दा लामो नदी पनि हो कर्णाली नदी होइन? नेपालको सबभन्दा लामो नदीको रूपमा हामी लिने गर्छौँ, यानि कि कर्णाली नदी भनेर होइन। कर्णालीको कुरा गर्दाखेरि चाहिँ धेरैले गीत पनि बनाउनु भएको छ कर्णाली पुल भनेर, कति ठाउँमा चाहिँ डकुमेन्ट्री पनि छ कर्णालीको व्यथा भनेर, कर्णालीको कथा भनेर। हजुरको चाहिँ यो हातमा के छ हामी एकछिन हेर्न चाहन्छौँ। यो
यसमा यो चाहिँ ढुङ्गा बाँध्नुको लागि होइन, अनि यो चाहिँ बल्छी हो।
ए ढुङ्गा बाँध्नको लागि र बल्छी पनि, बल्छी माछा मार्ने बल्छी, बल्छी भनेपछि यो टाइमिङ के हुन्छ माछा मार्नको लागि?
हजुर, बल्छी। हजुर, माछा मार्ने बल्छी। हजुर।
बिहानको समय उपयुक्त हुन्छ कि बेलुकाको समय उपयुक्त हुन्छ?
बिहानको फेरा तान्ने हो होइन, साँझको टाइममा थाप्ने, मतलब चारो हालेर थाप्ने, अनि लागेपछि बिहान तान्ने, अनि बिहान जाल हान्ने। बिहान मतलब कमसेकम 4:30-5 बजे टाइममा उठेर जाल हान्न जान्छन्।
बिहानतिर चाहिँ जाल हान्नुहुन्छ है?
हजुर हजुर।
बिहानतिर अलि पानी पनि एकदम सन्तुलन हुन्छ, समतल हुन्छ।
अनि सन्तुलन हुन्छ, माछा पनि आउँछन्, छेउछेउमा माछा आउँछ, अनि त्यसको कारणले गर्दाखेरि माछा गएर।
यो बिहानको समयमा चाहिँ यो छनछन गर्ने खोला, छनछन गर्ने कर्णाली नदीको आवाज जस्तै हो बिहान पनि
हजुर, यस्तै हो, रात दिनै यस्तै नै हो आवाज।
यस्तै हो।
हजुर
यो आवाजमा पनि तपाईँहरू त्यो आवाजमा आवाज मिसाउँदै माछा मार्नुहुन्छ, घरका व्यथा कथाहरूलाई सँगाल्नुहुन्छ, घर परिवार चलाउनु भएको छ।
हजुर हजुर।
विवाह गर्नुभयो?
नै, विवाह भएको छैन।
माछा मार्ने माझी दाइ हुनुभएको छ होइन?
हजुर
विवाह गर्ने तर्खर पनि होला, लक्काजन हुनुहुन्छ, जुङ्गाको रेखी फुटिसक्यो, जुङ्गा पनि आइसक्यो, दारी नै आइसक्यो होइन?
हजुर हजुर।
घरतिरबाट के छ खास कुरा चल्दैछ अहिले?
घरतिरबाट म हल्का बिरामी छु होइन। बिरामी भइसकेपछि अब मतलब मेरो अपरेसन हुँदैछ, मेरो ढाडको अपरेसन हुँदैछ।
के को हुँदैछ अपरेसन अहिले? कारण के हो? माछा धेरै मारेर हो?
होइन, म रुखबाट लोटेर मेरो ढाड भाँचिएको थियो, अनि समथिङ 1.5 वर्ष भयो होइन। 1.5 वर्ष भइसकेपछि 1.5 वर्षमा रड हालेको छ, अनि यो मङ्सिर पुस माघ फागुनको 5 गते मेरो रड निकाल्नु छ।
त्यो रड झिक्नुपर्ने। अब अनुहारभरि पसिना खलखल्ती बगेको छ, नेपालीको कथा व्यथा पीडा होइन। माझी दाई हुनुहुन्छ, माछा मार्दै गर्दाखेरि घरको याद आउँदो हो।
हजुर
अब बिहा गर्ने तर्खर पनि होला, अपरेसनको तयारीमा हुनुहुन्छ, स्वास्थ्य लाभको कामना पनि हामी गर्छौँ।
हजुर।
अब यो बल्छी मार्दाखेरि सहज हुन्छ कि जाल हाल्दाखेरि सहज हुन्छ?
मतलब
जालमा बढी माछा पर्छ कि बल्छीमा चाहिँ अब एक दुईवटा मर्ने त हो होइन?
हजुर,
ठुलो माछा कसरी केमा पर्छ, बल्छीमा या जालमा पर्दैन?
बल्छीमा पर्छ ठुलो माछा, जालमा पर्दैन। जालमा ज्यादा भन्दाखेरि 1.5, 2, 2.5 किलोसम्म पर्छ ठुलो जालमा। अनि बल्छीमा चाहिँ कम समथिङ 50-60 किलोसम्मको एउटा माछा आउँछ।
कुराकानी त रमाइलो भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट चाहिँ आउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्ला कुन देशबाट के गर्दै हामीलाई हेर्नु भएको छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दर्शाउनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। जे होस्, मेरो एउटा गीत पनि अब आउँदैछ, पिरतीको तालैमा तिमी वाटर म त फिस भन्ने होइन। अब यस्तै त हो नि, तालमा होस् या त यहाँ जालमा होस् या पानीमा होस्, माछा मार्नु भएको छ। माछा त यहाँको निकै टेस्टी हुन्छ।
हजुर, राम्रो टेस्टी हुन्छ।
कति खानुहुन्छ घरमा बसेर माछा आफैले मारेको?
माछा चाहिँ मैले बन्द गरिसकेँ होइन खानको लागि, एक वर्ष जस्तो भयो।
कारण त्यही आफ्नै स्वास्थ्यले गर्दाखेरि।
हजुर, स्वास्थ्यको कारणले गर्दाखेरि भयो, नत्र पहिला चाहिँ माछा खाइन्छ, धेरै खाइन्छ।
अब अन्तिममा छौँ हामी प्रोग्रामको, यानि कि आजको एपिसोडको हामी अन्त्यतिर छौँ। तपाईँले दुई लाइन जति हाम्रो दर्शकहरूको लागि दुई लाइन जति गीत गाइदिनुहोस्, आफ्नो मनपर्ने गीत।
गीत चाहिँ मलाई आउँदैन।
दुई लाइन जति यहाँले प्रयास गर्नुहोस्, हरेक कुरा प्रयास गर्ने त हो नि।
नै, गीत हो तर मलाई आउँदैन गीत।
आउँदैन, माछा मार्न चाहिँ आउँछ।
नै आउँदैन। आउँछ हजुर, माछा मारिन्छ।
माछा मार्नुहुन्छ, माछा कसरी मर्छ, कत्रो माछा मर्छ?
हजुर हजुर।
अहिलेसम्म तपाईँले ठुलो माछा कहिले मार्नुभयो, कति किलाको मार्नुभयो
माछा ठुलो भनेपछि त्यही 5-6 किलोसम्मको माछा मारिएको छ।
माछा मार्नुभयो?
अनि चाहिँ हजुर, गाउँको मान्छेले चाहिँ 60 किलोसम्म 65 किलोसम्म मारिएको छ।
बल्छीमा मार्नुभयो। पर केजी कति पर्छ माछा यहाँ किन्दाखेरि हामीले?
यहाँ किन्दाखेरि 450, 480 रुपियाँ किलो पर्छ।
ए 450 पर केजी पर्छ।
हजुर।
बाहिरतिर यहाँकै माछा किन्यो भने महँगो पर्छ।
यहाँदेखि चिसानी लगेर जान्छन्, ठेकादारहरू आउँछन्, उहाँहरू लगेर उहाँ 500, 550, 600 रुपियाँमा बेच्छन्।
यसरी सालाखाला रूपमा चाहिँ एक महिनामा कति कमाउनुहुन्छ यहाँले माछा बेचेर, माछा मारेर?
माछा बेचेर माछा मारेर एक महिनामा भइहाल्छ, त्यही 25-30 हजारसम्म भइहाल्छ।
दर्शक महानुभावहरू, अन्तिममा हामीले एउटा राम्रो मेसेज आजको यो एपिसोडबाट तपाईँहरूमाझ पेस गऱ्यौँ र पक्कै पनि राम्रो मेसेज गयो होला भन्ने आशा गरेका छौँ। माछा मारेर पनि महिनाको मासिक तलब, मासिक आय आर्जन 25 देखि 30 हजार हुने गर्छ।
पक्कै राम्रो नै हो, विदेश जानु पर्दैन, नेपाल स्वर्ग हो। हामीले नेपालमै बसेर रगत पसिना चुहाएर के गर्ने हो भने पक्कै पनि परिवारलाई खुसी दिन सक्छौँ, हामी पनि खुसी हुन सक्छौँ। यो राम्रो सन्देश दिनुभएको छ हाम्रो आजको रमेश शाहीजी, जो माछा मार्नुहुन्छ कर्णालीको तीरमा, कचालीको यो भिरमा। जस आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माझी दाई रमेश शाही। आजको एपिसोडबाट म मिलन विष्ट, क्यामेरातर्फ दिपेन्द्र शाही, दीपक शाहका साथ म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।